धन्यवाद, धन्यवाद उमेशजी।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। म यहाँको स्टाटससँग नियमित अपडेट छु। यहाँले लेख्नुभयो, आन्दोलन हुनुभन्दा अगाडि पनि लेख्नुभयो, नेपाली काङ्ग्रेसका बारेमा थुप्रै लेख्दै आउनुभयो, जे लेख्नु भएको छ त्यो खोज्दै आउने हो भने त्यो ठ्याक्कै भेटिन जान्छ। जेनजी आन्दोलनका बारेमा पनि यहाँको कुरा म हेरिरहेको छु, यहाँले लेखिरहनु भएको छ। जे नहुनु थियो त्यो भयो। मैले भने नि लोकतन्त्र छ, गणतन्त्र छ, प्रजातन्त्र छ, पार्टीहरू छन्, यो चट्याङ परे जस्तो स्थिति किन आयो, कसका कारण आयो, किन यति धेरै विध्वंस भयो? मैले यहाँबाट सुरुवात गरेँ।
डेमोक्रेसी फङ्सनल डेमोक्रेसी हो कि होइन? कुनै पनि लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र त्यो 5 वर्षमा एकपटक भोट हाल्ने मात्रै गणतन्त्र हो कि त्यसले डे टु डे मानिसको लेख्ने, बोल्ने, पढ्ने आजादी, घाँसपास कपासको व्यवस्था अनि हामीले हिँड्ने साधन स्रोत, सार्वजनिक सवारी भयो, अदालतहरू कसरी चलेको छ, स्टेटले सहज काम गरेको छ, असहज काम गरेको छ, प्रहरी होला, न्यायालयले होला, तिनीहरूले जनता विश्वास जितेका छन् कि घुस खुवाएर मात्रै काम गरेका छन्, यस्ता यावत कुराहरू लोकतन्त्रसँग जोडिएको हुन्छ। संविधान एकातिर हुन्छ, सरकार अर्कोतिर हुन्छ र जनताका गथासो, गुनासो, जायज मागहरू अर्कोतिर हुन्छन्। त्यो कुराहरूबिच तादात्म्यता मिलेन भने कुनै पनि बेला विस्फोट हुन्छ। र विशेष गरी 2072 यता एउटा न्यारेटिभ के सेट भयो भन्दाखेरि नेपालको राजनीति तिनवटा नेताहरू कब्जामा छ, शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीको। त्यो घटनाक्रमले पुष्टि गर्यो। र कुनै पनि आधुनिक लोकतन्त्र विशेष गरी 1990 यता अथवा दोस्रो विश्वयुद्ध यता युरोपको धेरै राजनीतिक दलहरू हेर्नुभयो, सबै देशहरूमा जहाँ मल्टिपार्टी डेमोक्रेसी हेर्नुभयो भने त्यहाँ कुनै पनि नेताले एकपटक चुनाव हारिसकेपछि, एकपटक आफ्नो म्यान्डेट अस्वीकृत भएपछि फर्केर आएको रेकर्ड एकदमै कम छ।
अहिले अमेरिकामा डोनाल्ड ट्रम्प देखिए,
एउटा डोनाल्ड ट्रम्प अपवाद भए, त्यसै गरी बेलायतमा विन्स्टन चर्चिल अपवाद थिए, अथवा इन्डियामा इन्दिरा गान्धी र वाजपेयी अपवाद छन्।
हो, अहिले मोदी पनि त्यस्तै अपवाद भइरहेछ।
होइन, मोदी त कन्टिन्युसली चलाइराख्नु भएको छ। जसरी जवाहरलाल नेहरूले कन्टिन्युस चलाउनु भयो अथवा राजीव गान्धी कन्टिन्युस टर्म थियो, त्यसपछि नरेन्द्र मोदी पनि कन्टिन्युस टर्म छ।
अनि यो कन्टिन्युस पनि लोकतन्त्रको पार्ट हो, यो हो
एक होइन, एकदमै हो, कन्टिन्युस एउटा कुरा हो, म्यान्डेट लगातार जित्नु एउटा कुरा हो। त्यो बाहेक एकपटक म्यान्डेट चुकाइसकेपछि नयाँलाई चान्स नदिइकन अथवा आफूले फेरि पार्टी इलेक्सन जितेर नआइकन त्यो चाहिँ समस्याको विषय हो। यसको आधुनिक लोकतन्त्रको लागि आधुनिक दल कसरी बनाउने भन्ने कुराको निरूपण कसरी भयो, म तपाईँलाई त्यो कुरा राख्न चाहन्छु आज।
एकदम
बेलायतको लेबर पार्टी विधानमा के लेखिएको छ भन्दाखेरि, if the party doesn't enters into the government immediately after the elections, then the post of the party leader will terminate within 6 months। भनेको यदि आम निर्वाचनमा दल प्रथम भएन अथवा सरकारमा सहभागी भएन, मेजोरिटी ल्याएन भने त्यो दलको नेताको सभापतिको पद 6 महिनाभित्र खारेज हुन्छ, नयाँ अटोमेटिक, त्यो विधानमा लेखिएको छ।
अटोमेटिक।
त्यो भएर त्यहाँ चुनाव हार्ने बित्तिकै तात्तातै त्यहाँ राजीनामा घोषणा गर्छन् र आफू फेरि प्रतिस्पर्धा गर्ने भए पनि त्यो पार्टीको चाहिँ अधिवेशन आह्वान हुन्छ, नभए अर्कोलाई छाडिहाल्छन् र प्रायः चाहिँ छाडेको देखिन्छ। तर हाम्रोमा के भयो, म तपाईँलाई काङ्ग्रेस पार्टीको इक्जाम्पलबाट सुरु गर्न चाहन्छु। 2074 सालको प्रथम गणतान्त्रिक संसदको लागि भएको निर्वाचनमा काङ्ग्रेसको बुरी हार भयो। काङ्ग्रेस डिस्ट्यान्ट सेकेन्ड भयो, धेरै परको सेकेन्ड भयो। दुईटा ठुला वाम दलहरू मिलेका थिए र त्यो वाम दल मिलेको भएर हारेको भनेर बहाना बनाइयो र त्यसको जिम्मेदारी शेरबहादुर देउवाले लिनु भएन। त्यसपछि मैले एउटा लेख लेखेँ, त्यो लेख अन्नपूर्ण पोस्टमा छापिएको थियो, कसले सुधार्छ काङ्ग्रेस, है। त्यो कसले सुधार्छ काङ्ग्रेस लेख छापिएपछि मलाई शेरबहादुर देउवाको सचिवालयबाट, जो मानिस अहिले पनि त्यहाँ सचिवालयमा हुनुहुन्छ, म उहाँको नाम लिन चाहन्न, सबैले चिन्छन्, र उहाँले मलाई फोन गर्नुभयो, शङ्करजी यो देश शेरबहादुर देउवाले मात्र बिगारेको, कम्युनिस्टहरूले यत्रो आतङ्क सुरु गर्दैछन्, तपाईँले फेरि कङ्ग्रेसलाई गाली गर्ने भनेर भन्नुभयो। पहिलो कुरा, तपाईँ मलाई धम्काउने तपाईँको हैसियत होइन, भेटेर चिया खाएर गफ गर्न त अलग कुरा भयो र मैले मेरो कन्साइन्स बोल्ने हो र म कङ्ग्रेस एनिमल भएको हिसाबले मैले लोकतन्त्रमा विश्वास गर्ने, लोकतान्त्रिक दल कङ्ग्रेसमा विश्वास गर्ने भएको भएर कङ्ग्रेसलाई कसले बन्धक बनाउँदैछ, कङ्ग्रेस बन्धक बनाइनु हुँदैन भनेर मैले लेखेको हो कि शेरबहादुर देउवाले तत्काल कार्यभार दिनुपर्छ, उहाँको नीति फेल खायो, उहाँले पार्टीलाई डिस्ट्यान्ट सेकेन्ड बनाउनु भयो र कङ्ग्रेसमा आफ्नो नीति फेल खाएपछि बीपीले कहिले सुवर्णलाई अगाडि सार्नु भएको छ, कहिले सुवर्णले बीपीलाई अगाडि सार्नु भएको छ, कहिले बीपीले किसुनीलाई अगाडि सार्नु भएको छ, कहिले गिरिजा प्रसादले किसुनीलाई अगाडि सार्नु भएको छ, कहिले गिरिजा प्रसादले सुशील कोइरालालाई अगाडि सार्नु भएको छ। तर शेरबहादुर देउवा मात्र यस्तो अधम पात्र हो जसले आफ्नो कुनै पनि गल्तीमा कुनै पनि जिम्मेवारी अस्वीकार गरेर कार्यभार दिने कुरा कहिले पनि चाहनु भएन र आजको मितिमा पनि भदौ 23 र 24 को दुर्दान्त घटनापछि ठुलो विप्लव, राज्य विप्लवपछि पनि अस्पतालमा बसेर आफूसँगै सती लाने कोसिस पार्टीलाई गरिराख्नु भएको छ। यो अप्रिय कुरा हो, तर बोल्नुपर्नेछ।
यहाँ म आउँछु, तपाईँले अहिले जुन ठाउँमा आइपुग्नु भयो नि, तर त्योभन्दा अगाडि गिरिजाप्रसादको पनि कुरा गरौँ न त।
हो,
64 सालमा पनि त काङ्ग्रेसले शर्मनाक पराजय त बेहोर्या हो नि, होइन?
64 सालको शर्मनाक पराजयमा गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुनुहुन्थेन। उहाँले पार्टी सभापति कार्यवाहक सभापतिको जिम्मेदारी सुशील कोइराला हस्तान्तरण गर्नुभएको थियो र 64को आम निर्वाचनमा सुशील कोइराला स्वयं पनि पराजित भएपछि उहाँले कार्यवाहकबाट राजीनामा गर्नुभएको त्यस्तो अवस्था गिरिजाप्रसाद अस्वीकार भनेको कम्तीमा त्यहाँबाट चाहिँ केही कुरा त वैकल्पिक नेतृत्वलाई स्पेस दिएको थियो नि त।
तर गिरिजाप्रसादले मान्नु भएन फेरि राजीनामा।
अहिले शेरबहादुरले ट्रायल पनि नगर्ने, कार्यवाहक पनि नदिने कसैलाई, म पछि छ भनेर नभन्ने। बीपी कोइरालाले बारम्बार के भन्नुभयो उहाँको निधन हुने बेलामा 36 सालको जन्मसङ्ग्रह अघि या पछि, म पछि एउटा सिङ्गो पुस्ता तयार छ, उनीहरू जसलाई नेतृत्व दिए पनि हुन्छ भनेर भनेको नि उहाँले। 36 सालमा त्यही खुला मञ्चको आमसभामा त्यो भाषण सुनेका मानिसहरू जीवित छन्, परशुनारायण चौधरी भाइ प्रधानमन्त्री भनेर भनेको होइन। के शेरबहादुर देउवा विकल्पहीन हो? लोकतन्त्र विकल्पहीन हुन्छ?
तर एउटा कुरा हुन्छ नि, मानवीयताको कुरा पनि हुन्छ। पूर्णबहादुर खड्का यहाँहरूको उपसभापति हुनुहुन्छ, उहाँले प्रश्नै पार्नु भएको छ कार्य सम्पादन समितिको बैठकमा कि सभापति अस्पतालको शैयामा छटपटाइरहनु भएको छ, तपाईँहरू भागभन्डाको कुरा गर्नुहुन्छ। डाक्टर प्रकाश शरण महत यही भन्नुहुन्छ कि गगन र विश्वहरूमाथि नै उहाँले प्रष्टसँग भन्नुभएको छ सभापति अस्पतालको बेडमा हुनुहुन्छ, शैयामा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ पद चाहियो भनेर अलिकति मानवीयता हुँदैन
म सकभर डेकोरममा कुरा गर्नुपर्छ भन्ने मानिस हुँ। राजनीति राजकाज निष्ठुर र क्रूर हुन्छ, त्यो कुरा बिर्सन मिल्दैन। राजा मरेर गद्दी खाली गरिँदैन, 13 दिन देश क्रियामा बस्दैन, त्यो कुरा नबिर्सनु होला। र एउटा देशलाई यति यति छिटो छिटो निर्णय लिनुपर्ने छ एउटा पार्टीले, त्यो पार्टीको अस्तित्व सङ्कटमा छ। त्यो पार्टी कङ्ग्रेस पार्टी कहाँ कहाँ थियो? सरकारमा थियो, सदनमा थियो, सडकमा थियो, अहिले कङ्ग्रेस कहीँ पनि छैन।
छ त? आर्मीको अस्पतालको बेडमा छ, त्यहीँबाट पार्टी चलिरहेको छ,
त्यो कुरा झुट बोलिएको छ। शेरबहादुर देउवा अहिले अस्पतालमा हुनुहुन्न भनेर भनिएको छ, त्यो कुरा पनि उहाँले सार्वजनिक गर्नुपर्छ। मलाई अप्रिय कुराहरू बोल्न जरुरी थिएन, तर म भन्दैछु कि उहाँहरू दुवैजना कहीँ बसेर आराम गर्नुभएको छ, अस्पतालको बेडमा हुनुहुन्न।
अस्पतालको बेडमा होइन। तर
तपाईँको चुरो कुरो मार्फत नै कुरा जाओस्, म सम्मानपूर्वक भन्दैछु, he cannot buy time. उहाँले अस्पतालमा बसेर समय घर्काउन लम्बाउने छुट उहाँलाई छैन। आज कङ्ग्रेस पार्टीको बारेमा, कङ्ग्रेसको 7 दशकको लगानी, कङ्ग्रेसमा आम कार्यकर्ता, निष्ठावान कार्यकर्ताले जो जवानी खर्च गरे, शेरबहादुर देउवाले ब्याजको स्याज स्याजको स्याज खाइसक्नु भएको छ। उहाँलाई योभन्दा धेरै कङ्ग्रेसलाई बन्धक बनाउने अधिकार छैन, छुट छैन। उहाँले तुरुन्तै काङ्ग्रेस पार्टीको ओपन बैठक डाकेर सामना गर्नुपर्छ।
भने तपाईँको भाषामा शेरबहादुर देउवाले यति बेला काङ्ग्रेसलाई बन्धक बनाइरहनु भएको छ।
उहाँले 74 सालको निर्वाचनमा पराजित भइसकेपछि बन्धक बनाउन सुरु गर्नुभएको, अहिलेसम्म बन्धक बनाइराख्नु भएको छ।
तपाईँले अघि बेलायतको एउटा पार्टीको उदाहरण दिनुभयो अथवा बेलायतको सिस्टमको उदाहरण दिनुभयो नि,
सिङ्गो युरोपभरिको जापानका पार्टी सबैको सिस्टम त्यो छ, जहाँ लोकतन्त्र विश्वास गर्छन् त्यो पार्टी सबै सिस्टम त्यो छ।
अनि यहाँ त बेलायती सिस्टमको संसदीय व्यवस्था भन्छौँ त हामी, वेस्ट मिनिस्ट्रियल संसदीय व्यवस्था भन्छौँ, तर त्यसको सही र सत्य कुरा र सही कुरा किन फलो गर्दैनौँ हामी, गलत कुरा मात्रै?
र हो, यस हो, त्यो अभ्यास नगरेको भएर, नालायकीलाई प्रश्रय दिएको भएर, खराब कामलाई अगाडि बढाएको भएर आजको समस्या आएको। एउटा लोकतन्त्रमा पार्टी पराजित हुँदैन, पार्टीको नेतृत्व पराजित हुन्छ, त्यो पार्टीहरू अविच्छिन्न रहन्छन्, नेताहरू आउँछन् जान्छन् भनेर भनिन्छ। तर यहाँ त पार्टीभन्दा सभापति ठुलो बनाइएको छ। शेरबहादुर देउवालाई प्रहार गर्ने, पार्टीलाई प्रहार गर्ने भनेको छ। शेरबहादुर बीपी कोइरालाले भन्नुभएको छ, सुवर्ण शमशेरले भन्छ, पार्टी कहिले पनि व्यक्तिभन्दा ठुलो हुन्छ, व्यक्तिभन्दा पार्टी ठुलो हुँदैन। यहाँ शेरबहादुर देउवाको नाममा भजाएर खाने लम्पटहरू, दासहरू, मलाई यो कुरा बोल्न मन थिएन, सम्मानपूर्वक मैले उहाँलाई भन्न चाहन्थेँ। तर जुन किसिमले शेरबहादुर थपना गरेर उहाँको शोषण गर्न खोजिएको छ, उहाँको अझ योभन्दा ठुलो, अझ ठुलो दुरावस्थाको लागि उनीहरूले कामना गरिरहेका छन्। ती शेरबहादुर देउवालाई जसरी राजाको नाकमा माखा छ भनेर त्यो गुलामीको लागि बञ्चराले नाक काट्ने, शिरछेदन गर्ने जो सेवकहरू हुन्थे, त्यस्तै सेवकहरूले शेरबहादुर देउवा घेरिनु भएको छ। उहाँ शेरबहादुर देउवालाई अपोजिसन मत दिने मान्छेको कोही पनि छैन त्यहाँ अहिले।
यसो नि, काङ्ग्रेस र कम्युनिस्ट स्वभावले सैद्धान्तिक रूपमा फरक।
यस,
यति बेला कम्युनिस्टका नेताहरू सार्वजनिक भइसके, केपी हुन् चाहे माधव हुन्, उनीहरू पार्टी कार्यालय खरानी भएको ठाउँमा पुगेर खरानीबाट उठ्छौँ भनेर उद्घोष गरिसके, सबै आइसके। उनीहरूको बिचमा नेतृत्व परिवर्तनको छलफल पनि भएको छैन। उनीहरूले घाइते नेतृत्वलाई मलमपट्टि लगाइरहेछन्। नेपाली काङ्ग्रेसभित्र चाहिँ रक्त्यामै भएका सभापति र सभापतिको पत्नी, उहाँहरूप्रति संवेदना हुन्छ नि, एउटा सहानुभूति हुन्छ नि, त्यो छैन। तपाईँहरू चाहिँ नेतृत्व नेतृत्व भनेर हुन त अघि भन्नुभयो राजनीति निर्मम हुन्छ भनेर, केही छैन त पर्ख्यौँ न।
तपाईँ के आज मैले धेरै अप्रिय होइन, मैले धेरै अप्रिय कुरा नगरौँ।
कम्युनिस्टहरूमा त देख्नुभयो नि,
कङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक पार्टीमा एउटा विधि हुन्छ, नेतृत्वले जहिले पनि समयमा विकल्प दिनुपर्छ। शेरबहादुर देउवाको सबै उहाँको श्रृङ्खलाहरूको असफलता भयो। जसरी 53 सालमा पजेरो काण्डको असफलताले 47 सालको संविधान डुबाउनु भूमिका खेल्यो, म भन्दैछु, मैले ओन रेकर्ड कुरा बोलेको छु। 47 सालको संविधान अन्तर्गत भएको दोस्रो संसदको जुन भूमिका थियो, दोस्रो संसद बदनाम नभएको भए 47 साल संविधान त्यति चाँडो जान्थेन।
पजेरो मात्रै होइन, सुरासुन्दरीदेखि पजेरो,
जे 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 भयो त्यसको केन्द्रमा शेरबहादुर देउवा हुनुहुन्थ्यो। र अहिले पनि 62, 63 र 2072 को लोकतान्त्रिक गणतन्त्र संविधान जारी भइसकेपछि दोस्रो गणतान्त्रिक संसद त्यस्तै चौखडामा उभिएको छ र यो संसदले ठिकठाक काम गरिएन भने यो संविधान दुर्घटना पर्छ भनेर मैले यो निर्वाचन परिणाम आएको मितिदेखि बोलिरहेको थिएँ। जसरी 51 को संसद क्रुसियल थियो, यो 79 को संसद क्रुसियल छ भनेर भनेको थिएँ। यसमा संविधानको हत्यारा ओलीलाई हतारपूर्वक गएर संसद विघटन ओलीले पब्लिकसँग माफी नमागिकन, कङ्ग्रेससँग माफी नमागिकन जुन उहाँले भोट हाल्नुभयो, एलायन्स गर्नुभयो मध्यरातमा, त्यसले दुर्घटना निम्त्याउँछ। त्यो शेरबहादुर देउवाको 62, 63 ताको सबभन्दा ठुलो ब्लन्डर हुन्छ भनेर भनेको थिएँ। त्यसले शेरबहादुर देउवाको जीवनको सबभन्दा ठुलो ह्युमिलेसन भएको छ, सबभन्दा ठुलो ब्लन्डर भएको छ
शेरबहादुरको मात्र कि काङ्ग्रेसको?
शेरबहादुर देउवाको। मैले तपाईँलाई सुन्नु भने यस,
शेरबहादुर देउवा सभापति हो, सभापति काङ्ग्रेसको इन्स्टिट्युसन हो।
मैले तपाईँलाई भने व्यक्ति
आज शेरबहादुरको गर्दनमा प्रहार हुँदा काङ्ग्रेसको गर्दनमा प्रहार भएको छैन।
जुन औँलामा चोट लाग्छ त्यो औँला काटेर फ्याँकिन्छ, बाँकी पार्ट जोगाइन्छ। एउटा औँलो गयो भनेर सबै शरीर डिफङ्क्ट हुँदैन। Come out of that भ्रम, come out of that illusion. त्यो भयबाट, त्यो भ्रमबाट बाहिर आउनुहोस्।
उनको कारणले, व्यक्तिगत कारणले मात्रै कुटाइ खा हुन् शेरबहादुरले अथवा उनको दम्पति, दुवैजना दम्पतिले।
म यो धेरै व्यक्तिगत कुरामा जान चाहन्न।
तर
आज मानिसहरूमा मेरो कुरा के हो भन्दाखेरि एउटा लोकतान्त्रिक पार्टीमा आजको समयमा दुनियाँभरि कोही पनि पार्टी सभापतिको समय लेखिएको हुँदैन। के शेरबहादुर देउवाले भाइ प्रधानमन्त्रीको पार्टीमा बहस गराएर फर्स्ट भएर आएको हो? पार्टी कब्जा गरेर आएको होइन उहाँ। देख्दाखेरि अरू पार्टीभन्दा कङ्ग्रेसमा फ्रिडम छ, तर कङ्ग्रेस पार्टीले आन्तरिक लोकतन्त्रको प्रतिमान मानेको छैन। आन्तरिक लोकतन्त्र संविधानको अक्षर पालना गरेर पार्टी विधान पालना गरेर मात्र हुँदैन। गणेशमान सिंहले पनि के भन्नुभएको थियो भन्दाखेरि लोकतन्त्र भनेको जसरी अर्थतन्त्र इन्भिजिबल ह्यान्डले चलायमान हुन्छ, लोकतन्त्र पनि इन्भिजिबल ह्यान्ड अफ मोरालिटी, नैतिकताको अदृश्य हातलाई सम्मान गर्नुपर्छ। शेरबहादुर देउवाको असफलता, पहिलो असफलता त्यही बिन्दुमा भएको थियो कि जुन बिन्दुमा गठबन्धन गरेर प्रचण्डसँग महानेपाल चुनावमा जानुभएको थियो, काङ्ग्रेस पार्टी गएको थियो, त्यस लगत्तै प्रचण्ड केपी ओलीको प्रधानमन्त्री बन्न गएको होइन, उहाँले त्यहीँबाट छाड्नु पर्थ्यो, गल्ती त्यहीँबाट सुरु भएको छ।
अब नि जस्तो तपाईँले भन्नुभयो नि, उहाँले प्रधानमन्त्री पदको लोभ गरिरहँदा अथवा पार्टीलाई कोमामा राखेर उहाँ जहिले पनि आफू शक्तिशाली बन्न खोज्दा यो स्थिति आयो, यहाँको सार कुरा त्यो।
तपाईँ ठिक भन्दै हुनुहुन्छ।
अब नि एकचोटि फ्ल्यासब्याकमा जाउँ न त। शेरबहादुर देउवा 51 सालमा पहिलोपटक प्रधानमन्त्री हुनुभयो, 52 सालमा, त्यस यता उहाँ 5 पटक प्रधानमन्त्री हुनुभयो।
52 सालमा
अरू पार्टीहरूमा अथवा त्यसअघि पनि गिरिजाप्रसाद कोइरालाले 56 सालमा कृष्णप्रसाद भावी प्रधानमन्त्री भनेर चुनावमा जानुभयो, काङ्ग्रेसले बहुमत ल्यायो। 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो, गिरिजाप्रसाद कृष्णप्रसाद को बन्छ, उहाँहरू टावर पर्सनालिटी हुनुहुन्थ्यो। कहिले नेपाली काङ्ग्रेसभित्र अबको भावी प्रधानमन्त्री शेरबहादुर भनेर चुनाव लडिएको छ, उहाँ त भाग्यले प्रधानमन्त्री आफै खोज्दै आउँछ नि त प्रधानमन्त्री। 52 सालमा संसदीय दलको नेता गिरिजाप्रसाद बन्नु भएन, कोही बन्न नमान्दा उहाँ बन्नुभयो 52 साल।
कोही बन्न नमानेको होइन, प्रतिस्पर्धा भयो, चिट्ठा परेको।
जे होस् उहाँलाई चिट्ठै पर्यो होइन। त्यसपछि 58 सालमा 56 सालमा गिरिजाप्रसाद कोइरालाले राजीनामा दिइसकेपछि पनि उहाँ प्रधानमन्त्री बन्नुभयो, त्यो पनि उहाँको सौभाग्य हो, उहाँ बन्छु भने होइन। त्यसपछि प्रचण्डहरू के अरे राजाले न्याय दिए, एकपटक गोर्खाको राजाले न्याय दिए, त्यसपछि प्रचण्ड शेर के अरे ऊहरू माधवहरू बुढा नीलकण्ठै गरेर तोम शरणम गरे। अहिले उहाँ लाइनमा हुनुहुन्थ्यो, भलै धोका पाउनु, कहिले प्रधानमन्त्रीलाई प्रयास गर्नुभएको छ शेरबहादुर देउवाले?
शेरबहादुर देउवाले जिन्दगीमा कङ्ग्रेसलाई पहिलो पटक म्यान्डेट दिलाउनु भयो 2079 को निर्वाचनमा, त्यो माइनोरिटी फर्स्ट भयो। होइन भने शेरबहादुरले ल्याएको, शेरबहादुरले आफ्नो नाममा जितेको मतको आधारमा प्रधानमन्त्री बनेको होइन, कहिले पनि होइन।
होइन, कहिले पनि होइन।
डेमोक्रेसीमा त्यो कुरा महत्त्वपूर्ण छ। उहाँले, मैले बारम्बार भनिरहेको छु, दुईटा कुरा भनिरहेको छु मैले, शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह जीवित हुँदै प्रधानमन्त्री बनेको व्यक्ति हो। र बीपी कोइराला पछि काङ्ग्रेसमा सबैभन्दा कम उमेर, मातृका अपवादलाई छाडेर सबैभन्दा कम उमेर प्रधानमन्त्री भएको व्यक्ति हो। तर त्यही शेरबहादुर देउवा आफ्नो नाममा पार्टीलाई पहिलो पार्टी बनाएका बखतमा प्रधानमन्त्री बन्नको लागि 5औं वर्षको लागि याचना गरेर बस्दै हुनुहुन्थ्यो।
असफल भएको
उहाँ असफल बन्नुभएको छ, उहाँको लेगेसी चकनाचुर भएको छ।
शेरबहादुर असफल भएका हुन् अब पूर्ण रूपमा।
शेरबहादुर देउवाको पार्टीमा प्रचण्ड बहुमत थियो, 3/4 भने कि 4/5, 100मा 80% केन्द्रीय सदस्यहरू उहाँसँग छन् आजका मितिमा पनि। उहाँले बहुमतको नाममा कन्साइन्स, पार्टीभित्र कन्साइन्स स्पिकिङ गरेको होइन। गगन थापाले, विश्वराज शर्माले गगन थापासँग जसरी 2048 सालमा 47 सालमा किसुनजीलाई ललकार्नुहुन्थ्यो गणेशमान सिंहले, अथवा किसुनजीले गिरिजाप्रसाद ललकार्नुहुन्थ्यो, त्यसै गरी आज 62-63को आन्दोलनको चरित्र नायक गगन थापाले शेरबहादुर देउवालाई भित्रबाट च्यालेन्ज गरेको होइन। के सङ्ख्या ठुलो रहेछ? अन्तर्मनको आवाज सुन्नु पर्दैन, नेतृत्वको आवाज सुन्नु पर्दैन?
अब शेरबहादुरको सँग तपाईँहरूले जसरी लडिरहनु भएको छ नि अर्को पक्ष भएर पार्टीभित्र, लोकतन्त्रमा त फेरि तपाईँ लोकतन्त्रको कुरा गरिरहँदा बहुमत र अल्पमतकै कुरा हुन्छ, सङ्ख्याकै कुरा हुन्छ। तपाईँहरू गणित पुर्याउन पनि नसक्ने, सडकबाट सभापति फाल्न पनि सकिँदैन। अब अहिले यद्यपि संसद त छैन, सडकबाट संसदीय दलको नेता पनि फाल्न सकिँदैन। अनि तपाईँहरू बाहिर रोना धोना गरेर के हुन्छ
अहिले म तपाईँलाई यति मात्रै भन्दैछु कि टोनी ब्लेयर, बहुमतकै प्रधानमन्त्री टोनी ब्लेयरले आफ्नो आफ्नो साथी गोर्डन ब्राउनलाई छाडेको होइन, संसदमा अल्पमत परेर छाडेको टोनी ब्लेयरले।
हो?
एन्जेला मर्कलले बहुमत संसदलाई छाडेको होइन। जापानमा आज कुन प्रधानमन्त्री संसदको सामना गरेर छाडेको छ? मेरो पब्लिक रेटिङ डाउन भयो भनेर अखबार हेरेर, पत्रिका हेरेर, अनलाइन हेरेर छाडेको छ त्यहाँ।
होइन,
मेरो प्रश्न त्यति हो, हामी राजनीति बदल्न भनेर आएको। कङ्ग्रेसमा पुरानो ग्रामर र नयाँ ग्रामर, पुरानो पुस्ता र नयाँ पुस्ता फाइट चलिरहेको छ। हामीले जसरी युरोपियन स्ट्यान्डर्डमा जाने हो हामी, किनकि नेतृत्व भनेको आफूले गल्ती गरी छाड्न पर्छ। मेरो कार्यकाल 4 वर्ष भनेर बस्न पाइँदैन।
काङ्ग्रेसमा
डेमोक्रेसीको सेफ्टी भल्भ त्यो होइन। हामीले त्यही बदल्न आएको, त्यही बदल्न नसकेको भएर उहाँहरूको यस्तो दुःखद अन्त्य भएको छ।
तर काङ्ग्रेसको अभ्यास हो नि त। भलै कृष्णप्रसाद भट्टराईलाई बीपी कोइरालाले कार्यभाग दिएर आफू अस्पतालमा हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला आर्यघाट जाँदासम्म पनि नेपाली काङ्ग्रेसको सभापति नै हुनुहुन्थ्यो नि, कार्यभाग दिनुभएको थियो, तर उहाँ सत्ताकै वरिपरि हुनुहुन्थ्यो।
कार्यभाग दिनुभएको थियो। मैले तपाईँलाई यो प्रश्न फेरि म दोहोऱ्याउन चाहन्न, पार्टीभित्रका अप्रिय कुराहरू छन् होइन। म तपाईँलाई भन्छु कि उहाँ गिरिजा प्रसादले कार्यभाग दिएर सुशीललाई काम गर्न दिएको हो कि होइन? शेरबहादुर देउवाले पछिल्लो 8 वर्षमा कतिपल्ट कार्यभाग दिनुभयो उहाँले विदेश जाँदा बाहेक? आज अस्पतालको शैयामा बसेर पार्टीलाई बन्धक बनाउनु मिल्छ? नेपालमा सबभन्दा ठुलो क्रान्ति भयो, सबभन्दा ठुलो बदलाव भयो। नेपालको काङ्ग्रेसको कार्यकर्ताको आसमा शानको विषय, शौकातको विषय के थियो भन्दाखेरि हामीले 2007 सालको क्रान्ति हामीले लिड गरेको, 46 हामीले लिड गरेको, 62 63 हामीले लिड गरेको एउटा घमण्ड थियो, एउटा अभिमान थियो। तर भाद्र 23 र 24 गतेपछि त्यो अभिमान काङ्ग्रेस कार्यकर्तामा छैन। त्यसको जवाब उहाँले दिनु पर्दैन।
तर यस्तो छ नि, तर नेतृत्व त रोएर पाउने भए त शेरबहादुरले 57 सालमै पाउँथ्यो नि, होइन?
मैले तपाईँलाई रोएर पाउनु, तपाईँले कुरा बिर्सिनु भएको छ। हाम्रो बहस यो बारेमा यहीँनिर टुङ्गिनुपर्छ। किन टुङ्गिनुपर्छ?
म टुङ्गु।
सुन्नुहोस् फेरि, रोएर होइन, म तपाईँलाई भन्दैछु, तपाईँ बहिष्कृत हुनुभयो, तपाईँ पराजित हुनुभयो, तपाईँको सबै नीति फेल खायो। बहुमतसँग बस्नु पाइँदैन, बहुमतसँग सती लान पाइँदैन पार्टीलाई,
तर गिरिजाप्रसाद कोइरालासँग 16-17 वर्ष लडेर 57 सालदेखि लडेर उहाँ सभापतिमा पुगेको एउटा,
होइन। Every medicine has expiry date and expiry date of Sher Bahadur Deuba has already come, is down and dusted already.
अब त्यो उहाँलाई तपाईँले भने उहाँको म्याद गुज्रियो, म माने, म्याद गुज्रेको औषधि झन् घातक हुन्छ होइन?
Exactly ठिक कुरो।
म्याद गुज्रेको औषधि झन् घातक हुन्छ।
मैले भन्नुपर्ने कुरा तपाईँले भन्दै हुनुहुन्छ।
अब तपाईँहरू म्याद गुज्रेको औषधिको ठाउँमा चाहिँ नयाँ फ्रेस औषधि कसरी स्थापित गर्नुहुन्छ?
त्यसको लागि पार्टीभित्र पार्टी विधानले निर्दिष्ट गरे अनुरूप आजको मितिमा धेरै चाँडो निकास, जस्तो फागुनमा सरकारले निर्वाचन मिति तय गरेको छ।
हुन्छ हुँदैन त्यो अर्को पाटो छ।
तर एउटा डेमोक्रेटिक पार्टीले, एउटा हेल्दी डेमोक्रेटिक पार्टीले आफ्नो हाउसलाई अर्डरमा राख्नुपर्छ। अहिलेको मौजुदा नेतृत्वका प्रति पब्लिकको वितृष्णा छ। यदि उदाहरणको लागि शेरबहादुर देउवाको घरमा लुटिएको पैसाको बारेमा जति वक्तव्य निकालियो त्यहाँ धेरै नेगेटिभ कमेन्ट आएको छ। मैले पनि मेरो फेसबुकमा राखेको थिएँ, कस्तो कमेन्ट भनेको अब उहाँलाई लिएर, उहाँको चेहरा लिएर पब्लिकमा चुनाव फेस गर्न सकिँदैन, यो कुरा क्लियर छ। त्यो बारेमा काङ्ग्रेसको ग्रासरुटको कार्यकर्ताहरू, क्रियाशीलहरू, काङ्ग्रेस स्वचिन्तकहरू र काङ्ग्रेस बाहिरको ठुलो डेमोक्रेटिक तौर तबका यो कुरामा प्रश्न छ। त्यो बारेमा उहाँ पनि प्रश्न हुन ढिला भइसकेको छ। त्यही भएर कङ्ग्रेसभित्र अहिले आजको मितिमा कि समयमा नियमित महाधिवेशन गर्ने कि समयभन्दा अगाडि विशेष महाधिवेशन गर्ने, आजको मितिमा फागुनसम्मलाई सबभन्दा छिटो छरित उपाय के हुन्छ भन्दाखेरि, विवाद पनि कम हुने उपाय के हुन्छ भन्दाखेरि 14औं महाधिवेशनमै भोट हालेका भोटरहरूलाई मार्फत विशेष महाधिवेशन गर्ने, सभापति मात्र निर्वाचन गर्ने र त्यो सभापतिलाई एक वर्ष काम गर्न दिने र उसकै नेतृत्वमा, उसले भनेको व्यक्तिको नेतृत्वमा आम निर्वाचनमा जाने र कङ्ग्रेस पार्टी शेरबहादुर देउवाको अलोकप्रिय नेतृत्वबाट मुक्त भएको छ भन्ने सन्देश आम मानिसहरूमा सञ्चारित गर्ने।
दुखेकोमा हिर्काउने भन्छन् नि, ठ्याक्कै यति बेला शेरबहादुरलाई यति अलग फेरि यति भन्नुभन्दा उहाँको राम्रो तपाईँहरूले फ्रुटफुल exit गरिदिनु न, राम्रोसँग एक्जिट गरिदिनु न, यति अपमान
Sher Bahadur Deuba graceful, there always comes a time for graceful exit and that should be governed and decided by inner conscience, and that guy never listens to his conscience. उहाँ बन्धक हुनुहुन्छ, उहाँले अन्तर्मनको कुरा कहिले सुन्नुहुन्न। सोनिया गान्धी प्रधानमन्त्री बन्ने अवसर थियो, भन्नु भएन। बीपीले आजीवन प्रधानमन्त्री बन्ने अवसर थियो होला, भन्नु भएन। कतिपटक कीर्तिमान हुन्छ, 5 पटक त्यही भुतुरो प्रधानमन्त्री बन्ने होइन। त्यही गिरिजा प्रसादले अन्तिममा भनेको होइन प्रधानमन्त्री पद मेरोलाई फाटेको जामा हो भनेर शेरबहादुरले भन्न सक्नु पर्दैन। अहिले हिजो अस्ति भन्न सक्नु पर्थेन उहाँले। ग्रेसफुल एक्जिट अरूले दिने होइन, उहाँले त्यसलाई सिर्जना, उहाँले त्यसलाई वातावरण तयार गर्ने हो। अहिले पार्टीतिर ग्रेसफुल एक्जिटलाई वातावरण सिर्जना भएको छ। यदि उहाँले यो कुराको अनदेखा गर्नुभयो भने योभन्दा अझ बिजोगसँग अवस्था आउँछ।
भनेको के तपाईँहरू घिसारेरै फाल्ने हो?
घिसाएर फ्याँक्नु पर्दैन, पार्टीको सिस्टम छ, विधि छ, कार्यकर्ताले सम्मानपूर्वक उहाँको छुट्टी गर्नेछ।
अब कम्तीमा अस्पतालबाट बाहिर सार्वजनिक हुन त दिउँ न त, यति हतारो किन?
उहाँ अस्पताल, म यति मात्रै, उहाँ अस्पताल बाहिर हुनुहुन्छ, बाहिर नियमित भेटघाटहरू गर्न सुरु गर्नुभएको छ। He is only buying time and buying sympathy from people, त्यति मात्रै हो।
त्यति मात्रै हो। अब यता कुरा गरौँ, दोष कसको थियो त? भदौ 23मा लोकतन्त्रमा त जुलुस हुन्छ, नारा लाउँछन्, विरोध हुन्छ सरकारको,
21st सेन्चुरीको तानाशाही व्यवस्था भए पनि, लोकतान्त्रिक व्यवस्था भए पनि, सडकमा निहत्था नागरिकहरू मरेपछि त्यो तानाशाही व्यवस्था नै भए पनि, कोरिया होस् रुस होस्, त्यहाँ आम नागरिक मारिएपछि त्यो सत्ता बदलिन्छ, तख्ता बदलिन्छ। नेपालमा भएको त्यही हो।
कसको कारणले भयो यो? एमाले, काङ्ग्रेस, केपी ओली, शेरबहादुर देउवा,
सत्ता बन्दुक हातमा, वैध बन्दुक हातमा लिएर बसेकोबाट बन्दुक चलेर मानिसहरू मरेपछि उसले जिम्मेवारी लिनुपर्छ। त्यहाँ घुसपैठ कसले गर्यो, के भयो, त्यो नानाभाती कुरा गरेर सरकारले छुट पाउँदैन।
होइन शेरबहादुर या केपी ओली जिम्मेवार।
केपी ओली प्रमुख जिम्मेदार हो। केपी ओलीको सत्ता साझेदार भएकाले शेरबहादुर देउवा पनि सहजिम्मेदार हो।
अब यसको बीजारोपण कहाँ भएको छ थाहा छैन, तर हामीले सरसर्ती हेर्दा सामाजिक सञ्जाल बन्द भएको देखिन्छ। सामाजिक सञ्जाल बन्द भइसकेपछि यदि काङ्ग्रेस साँच्चीकै लोकतन्त्रको कुरा गर्थ्यो भने तपाईँ त बीपी विचारबाट प्रशिक्षित हुनुहुन्छ, त्यही विचारलाई अङ्गीकार गरेर त्यसलाई पथ प्रदर्शक मानेर हिँड्नु भएको छ। हामी सुने मात्रै छौँ, बीपी कोइरालाले 15 सालमा प्रधानमन्त्री हुँदा आफ्नो आलोचना गर्ने नभेटेपछि पैसा तिरेर सञ्चार माध्यमहरूलाई मेरो आलोचना गर भन्नुहुन्थ्यो अरे, सत्य कति हो हामीलाई थाहा छैन।
सत्य हो, मनमोहन दीक्षितले यो कुरा लेख्नु भएको छ, अन रेकर्ड छ।
अनि यस्तो पार्टीको वफादार सिपाहीका रूपमा शेरबहादुर देखिए, तर सामाजिक सञ्जाल बन्द हुँदा कि काङ्ग्रेसले खुलाउन सक्नु पर्थ्यो यो आन्दोलन हुनुभन्दा अगाडि, यद्यपि शेरबहादुर भनौँ पार्टी सभापतिको हिसाबले, कि नैतिकताको आधारमा ओलीलाई दिएको समर्थनबाट ब्याक हुनुपर्थ्यो। यो दुइटै काम किन भएन र तपाईँहरूले यो कुरा किन उठाउनु भएन पार्टीमा?
मैले प्रश्न बोलेको थिएँ मेरो फेसबुकमा, बोल्नु शेरबहादुरजी बोल्नुहोस्, बोल्ने बेला भएको छ।
तपाईँको फेसबुकमा म त अघि सुरुमै भनिसकेँ हो,
तपाईँले बालेनलाई कारवाही गर्न खोज्दाखेरि जोगाउनु भयो, अहिले सिंहको देशलाई बन्धक बनाइएको छ, बोल्नुहोस्।
एक्ज्याक्टली।
ओलीले गल्ती गर्दैछन्, त्यो साँच्ची नबस्नुहोस् भनेर भनेको थिएँ। र आजको मितिमा आम सञ्चारका सञ्जाललाई सञ्जाल बन्द गर्ने कुरा ठुलो आत्मघात हुन्छ, सरकारलाई सुसाइड हुन्छ भनेको थिएँ, त्यो सुसाइड भयो पनि। किनकि 21st सेन्चुरीको नागरिकको आज 1997देखि 2012 को जुन जन्मे जुन जेनजी पुस्ता भनेर भनिन्छ, त्यो पुस्ताको सर्वस्व नै उसको हातमा रहेको फोन हो, बाँकी केही पनि छैन उसँग। उसले त्यहीँ बोल्छ, त्यहीँ झगडा गर्छ, भडास त्यहीँ पोख्छ, बिजनेस त्यहीँ गर्छ, त्यहीँ पढ्छ।
अनि यस्तो कुरा पार्टी सभापतिलाई थाहा हुँदैन कि अपडेट नहुनु भएको उमेरले
They are outdated, they are outdated, they are outdated.
हो, म्याद गुज्रिएको भने यहाँ पुष्टि भइरहेछ।
मैले तपाईँलाई भने is down and dusted भनिसकेको छु मैले, अप्रिय शब्द हो। उहाँसँग अङ्ग्रेजी जान्ने मानिसहरू छन् वरिपरि, उहाँले शब्द उहाँलाई is down and dusted already.
उहाँ आफैले पनि त जान्नु होला नि।
अब योभन्दा धेरै कोसिस गर्नु मूर्खता हुन्छ।
अनि केपी ओली चाहिँ के का बलमा चाहिँ त्यो गोली चलाउँदै हुनुहुन्थ्यो? उहाँले त भनिसक्नुभयो त्यो घुसपैठ भयो, स्वचालित हतियार त्यहाँ प्रयोग भयो भनेर भनिरहनु भएको थियो।
Sher Bahadur Deuba is a thoroughly democrat by training, but Sher Bahadur Deuba is thoroughly democrat by training, but after reaching in power he has lost that sense. But KP Oli is thoroughly autocrat by training and after reaching to power, पावरमा पुगेपछि उहाँ झन् धेरै, झन् झन् धेरै तानाशाह तानाशाह बन्नुभएको छ। त्यही भएर त्यो कम्युनिस्ट पार्टी हो नि त। आजको केपी ओलीको मोडल रुसको पुटिन हो नि त, चिनको सी जिनपिङ हो नि त, कोरियाको त्यो कुन शासक हो नि त, किम इल सुङ हो नि त।
किम
त्यसरी हेर्नु,
भएको छ, कुनै अर्थ छ, कुनै माने छ, कुनै त्यहाँ लिङ्केज छ?
केपी ओली सामाजिक सञ्जाल बन्द गरेर शासन गर्न चाहेको कुरा वामपन्थीहरूको झन्डै 2/3 75-76 सालतिर त्यो कोसिस भएको, त्यति बेला रोकिएको थियो। कतिवटा त्यति बेला कङ्ग्रेसले गगन थापाहरू सदनबाटै बोलेर त्यो आवाज रोकेका थिए त्यति बेला। अहिले फेरि उहाँको मनसुबा पुष्टि भयो।
एउटा अचम्मको कुरा कि यति हुँदा शेरबहादुर देउवाले हामीले सुन्छौँ बाहिर कि रमेश लेखकले राजीनामा दिउँ, स्थिति बिग्रियो भन्दा 2-3 दिन थेग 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 भन्नुको कारण छैटौँ पटकको त्यो प्रधानमन्त्रीको कुर्सी जसरी अर्जुनले बाण हान्दा चराको आँखा मात्रै देखेका थिए, त्यसै गरी शेरबहादुर देउवाले यति विघ्न हुँदा पनि घरमा लुकेर बसे बरु त्यो कुर्सी देख्दा यस्तो भएको भन्छन् नि, हो
तपाईँको
बाहिर भन्छन् है।
कुरामा 100% सत्यता छ। शेरबहादुर देउवाले आज ओलीसँग त्यो सन्धि गर्ने बेलामा पनि पहिला प्रधानमन्त्री मै हुन्छु, मैले पार्टी महाधिवेशन जे जे भए पनि मैले हेर्नु पर्दैन भनेर उहाँले पहिलो ओलीसँगको सन्धिका तहतमा उहाँ पहिलो प्रधानमन्त्री भएको भए पनि यो दुरावस्था आउँथेन। उहाँले पार्टी महाधिवेशनमा गर्ने बेला म सभापति भएँ भने मैले भनेको सत्ता दोहन गरेर फेरि आउनु सजिलो हुन्छ भनेर जुन उहाँले लोभ लालच
चुनाव आफैले गराउने, महाधिवेशन आफै प्रधानमन्त्री भएको बेला गराउने, यो हो।
हो त्यसको त्यो लोभका कारणले यो सबै कुराहरू सृजित भएको।
भनेपछि लोभले लाभ, लाभले विलाप भन्छन् नि। शेरबहादुर देउवाले लोभ गर्दा उनको घर पनि खरानी भयो, पार्टी पनि खरानी भयो, देश पनि खरानी भयो, होइन? मैले तपाईँलाई फेरि सम्झाउँछु, कृष्णप्रसाद भट्टराईको आश्रम छ बारे गाउँमा, त्यो मैले खिचेर ल्याएँ। त्यो दृश्य देख्दा मलाई आफै पनि भावुक बनायो अत्यन्तै। मैले त्यहाँ कुरा गर्दा त्यहाँका मान्छे अथवा त्यहाँ मसँग जो हुनुहुन्थ्यो उहाँले शेरबहादुर देउवाको कारण, कृष्णप्रसाद भट्टराईको असल शिष्य नबनेकै कारण कृष्णप्रसाद भट्टराईको आश्रम पनि जल्यो, देश पनि जल्यो, काङ्ग्रेस पनि जल्यो भन्नुभयो। हो, कृष्णप्रसाद भट्टराईको आश्रम जल्ने हो?
ती मानिसहरूले ठिक टिप्पणी गरेका हुन्। आज हाम्रो बितिगएका पूर्वजहरू, हामीले मानेका मानक नेताहरूलाई हामीले तिनको प्रतिबिम्ब, उहाँहरूको प्रतिबिम्ब आजका नेताहरूमा देख्ने हो। आजका नेतामा खराब चिज देखेपछि त्यो हाम्रा पूर्वजहरूका प्रति नकारात्मक भाव नयाँ पुस्तामा पैदा भएकै हो।
त्यो काङ्ग्रेसलाई चाहिँ यस्तो स्थितिमा शेरबहादुर देउवालाई
एउटा मानिसको प्रयोजन एउटा खास समयका लागि हुन्छ, उसको अनन्त प्रयोजन हुँदैन।
सबै त्यस्तै छ त, प्रचण्ड 35-40 वर्षदेखि अध्यक्ष छन्, केपी ओली।
म कम्युनिस्ट नेताहरूको चर्चा गर्न चाहन्न, छोडिदिनुहोस्। उहाँको रोल मोडल अन्तै छ, तर कङ्ग्रेस रोल मोडल अन्तै छ। पार्टी विधानमा जसरी नरहरि आचार्यले उहाँको पुस्तक, उहाँको आत्मकथा जीवनको पाठशाला लेख्नु भएको छ कि कङ्ग्रेसले शेरबहादुर देउवापछि 53 सालमा शेरबहादुर देउवाको असफलतापछि किसुनजीपछि गिरिजाप्रसाद, गिरिजाप्रसादपछि शेरबहादुर देउवालाई चान्स दियो कङ्ग्रेसले, र त्यसपछि शेरबहादुर देउवाको असफलता पश्चात फेरि कङ्ग्रेस ब्याक टु गिरिजाप्रसादमा गयो, किसुनजीमा गयो र फेरि शेरबहादुरमा आएर कङ्ग्रेसले गल्ती गर्यो। त्यो गल्ती आजसम्म निरन्तर भएको छ।
अब यो कुरा नि तपाईँले विशेष महाधिवेशनको कुरा गर्नुभयो, यो सुनाइ भएको छैन, बाहिर सुन्न थाल्यौँ हामीले।
समय छ, त्यसको लागि माहौल खडा भएको छ, तल तल प्रेसर आएको छ। आम कार्यकर्ताले किन विशेष महाधिवेशन भनिएको छ, किन महामन्त्रीले विशेष महाधिवेशनमा जोड दिइरहेका छन् भन्ने कुराको अर्थ बुझेका छन्। म यसलाई तपाईँको चुरो कुरोमा प्रश्न पार्न चाहन्छु। नेपाली काङ्ग्रेस इतिहासमा पहिलो र विशिष्ट विशेष महाधिवेशन 2014 सालमा भएको थियो। 2012 सालमा नेपाली काङ्ग्रेसलाई समाजवादी पार्टी घोषणा गर्दाखेरि वीरगञ्जमा बीपी कोइरालाले जनकपुरमा सभापति हुनुभएको थियो 2009 सालमा, तर 12 सालमा आएर बीपी कोइरालाले भन्नुभयो कि पार्टीलाई समाजवादी घोषणा गर्दाखेरि देशको सबैभन्दा ठुलो सामन्त सुवर्ण शमशेरलाई अगाडि सार घोषणा गर्नु राम्रो हुन्छ भनेर सुवर्ण शमशेर बीपीले प्रतिस्पर्धा गर्नु भएन, सुवर्ण र गणेशमानको प्रतिस्पर्धाबाट सुवर्ण शमशेर पार्टी सभापति निर्वाचित हुनुभयो। र त्यसपछि सुवर्ण शमशेर, बीपी, गणेशमानहरू देश दौडामा निस्किनुभयो। त्यसको 8 महिनापछि सुवर्ण शमशेरले फेरि नयाँ कार्य समिति बनाउनु भयो, सिनियरहरूलाई आउट गर्नुभयो, यङहरू राख्नुभयो, त्यसले पनि पार चलेन। त्यसपछि सुवर्ण शमशेरले देश आम्नी रचना जाँदैछ, मेरो नेतृत्वबाट हुँदैन, बीपीको करिश्मापूर्ण नेतृत्व चाहिन्छ भनेर सुवर्ण शमशेरले फागुनमा 2013 सालको फागुनमा सप्तरीमा देशभरि त्यति बेला 32-35 जिल्ला थिए, त्यहाँका सचिव र सभापतिहरूको भेला डाक्नुभयो र उहाँले आह्वान गर्नुभयो, मैले 2014को जेठमा विराटनगर विशेष अधिवेशन गर्छु, तपाईँ सबै तयारी अवस्था आउनुहोला भन्नुभयो। र त्यहाँ सुवर्ण शमशेरले उद्घाटन मन्तव्यमा राजीनामा गर्नुभयो। हामीले 2007 सालमा जस्तो क्रान्ति गरेका थियौँ, नयाँ निर्वाचन पनि त्यस्तै क्रान्तिभन्दा कम होइन, ब्यालेट मार्फत क्रान्ति हो, मत मार्फत क्रान्ति हो। त्यो मत मार्फत क्रान्तिको लागि बीपीको नेतृत्व चाहिँ जरुरी छ। मभन्दा उहाँ कामयाब हुनुहोस्, त्यसको लागि मैले उहाँको लागि त्याग गर्नको लागि विशेष महाधिवेशन गर्न भनेर सुवर्ण शमशेरले त्याग गरेको। दानवीर मात्र होइन, पद पनि त्यागेको सुवर्ण शमशेरले। आज आफूलाई सुवर्ण शमशेरको लेगेसीसँग जोड्न चाहने शेरबहादुर देउवाको अन्धभक्तहरूले सुवर्ण शमशेरको 2014 सालको कदमबाट पाठ सिक्नुपर्छ। चुरो कुरोमा मार्फत त्यो सन्देश जाओस्।
तपाईँलाई एउटा कुरा नि, यो सम्पूर्ण दोष शेरबहादुरको मात्र कि शेरबहादुरभित्र शेरबहादुरले जिताउनु, उहाँले त भनिसक्नुभयो त मलाई भोट हालेर त जिताउँछन् त मन बनाउँछन् त म के गर्नु, 1-1.5 महिना पनि भएको छैन उहाँले भन्नु।
मैले यो सुन्नुहोस्
दोष कसको? शेरबहादुरको व्यक्तिगत दोष हो? काङ्ग्रेसका ती हजारौँ डेलिगेट्सले भोट हालेर सभापति बनाउने।
मैले यो सर्ट नराम्रो लाउने, अनि मेरो श्रीमतीले लगाइदिएको भनेर भन्ने, यो जुत्ता मैले खराब लाउने सफा नलाउने, मेरो साथीले गिफ्ट दिएको थियो सफा गर्न मुस्किल तर लगाइरहेको छु र मेरो साथीलाई दोष दिनु मिल्दैन। म के बन्ने हो, मेरो वरिपरि कस्ता मान्छे राख्ने हो, कसको कुरा सुन्ने हो, कसको कुरा नसुन्ने हो, त्यो मेरो, त्यसमा मेरो मात्रै दोष हुन्छ, बाँकीको दोष हुँदैन। मेरो वरिपरि खराब मान्छे राख्ने, कसरी अकबरले शासन गरे, कसरी बीपीले शासन गर्नु हो, त्यो कुरा महत्त्वपूर्ण छ।
भनेपछि प्रधानमन्त्री शेरबहादुर 5 पटक भए, सभापति 2 पटक भए, अहिले सभापति शेरबहादुर
उहाँको फुटेको पार्टीको हिसाब गर्नुहोस् न, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक कार्यकाल जोड्नुहोस्, 4 पटक जोड्नुहोस्, त्यसको अधिवेशन भएको हो,
ल ठिक छ 3 पटक भयो, ल 4 पटक, ल उहाँ जेलभित्रबाट पनि सभापति जित्या मान्छे हो। अब शेरबहादुर देउवा सभापति, महामन्त्रीमा 2 जना त्यस्ता युवा व्यक्तित्वहरू, 6 जना सहमहामन्त्रीको त नाम पनि थाहा छैन हामीले, उहाँहरूले के काम गर्नुहुन्छ, उहाँहरूले के गर्नुभयो होइन, के गर्नुभयो, उहाँहरूको भूमिका के रह्यो थाहा छैन।
बढी छन्, 6जनाभन्दा बढी हुनुहुन्छ।
अनि दोष जति शेरबहादुरलाई लगाइदिने, युवा महामन्त्री के के नहुन्छ भनेर तपाईँहरूले 14औं महाधिवेशनमा जिताएर पठायो होइन।
नेपाली काङ्ग्रेस पार्टीमा लोकतन्त्रमा हामीले भनिहाल्यौँ कि कुनै पनि नेताले अन्तर्मनको आवाज सुन्छ, विधान चाहिँदैन, बुझ्नुभयो नि? नैतिकताको आवाज सुन्छ, विधान चाहिँदैन, त्यसलाई कन्टेन गर्नलाई विधानमा लेखेको हो। त्यो बाहेक भोटिङमा मेरो बारम्बार आग्रह थियो महामन्त्रीहरूलाई कि तपाईँ मात्र भन्दैछु मैले, तपाईँहरूले आम निर्वाचनमा भाइ प्रधानमन्त्री को पार्टीमा बहस चलाउनुहोस् भनेर भनेको थिएँ, शेरबहादुर देउवालाई हमी हमी पर्छ भनेर भनेको थिएँ, त्यति बेला उहाँहरूले त्यो बहस चलाउनु भएन। तर त्यही विश्वप्रकाश शर्माले गएर झापा गएर म भाइ प्रधानमन्त्रीमा गगन थापालाई भोट हाल्छु भन्नुभयो र गगन थापा क्षेत्रमा गएर भन्नुभयो म प्रधानमन्त्री प्रतिस्पर्धा गर्छु भनेर भन्नुभयो, तर पार्टीको आधिकारिक फोरममा बोल्नु भएन। त्यो कुरा उहाँहरूबाट त्यति बेला गल्ती भएको थियो, जुन गल्ती उहाँहरूले घुमाई फिराई स्वीकार गर्नुभएको छ। पहिलो कुरा। दोस्रो कुरा म भन्दैछु, पार्टीभित्र बहुमत र अल्पमत हुन्छ, उहाँहरूले फरक मत राख्नुभयो र शेरबहादुर देउवासँग फरक मत, पार्टीभित्र आफ्नो कुरा बहुमत नपुग्नुन्जेल अल्पमतले बहुमत निर्णय मान्नुपर्छ, नभए पार्टी चल्दैन, पार्टी फोटो हिँड्नुपर्छ, त्यो एउटा कुरा रह्यो। र बहुमतले तारन्तार गल्ती गरिराख्यो कि मैले तपाईँलाई सुरुमा भनेको छु कि एउटा पार्टी सभापति कार्यकाल जुन 4 वर्ष लेख्छौ नि, त्यही कुरा त्रुटिपूर्ण छ के, त्यो जड नै त्रुटिपूर्ण छ। उसले 4 वर्षको कार्यकालमा कतिपल्ट गल्ती गर्न पाउँछ? 16 पटक, 32 पटक, 64 पटक गल्ती गर्न पाउँछ? पाउँदैन। पहिलो गल्ती छोड्नुपर्छ, then and there, तत्क्षण तत्काल छोड्नुपर्छ। मेरो डिमान्ड 21st सेन्चुरीको पार्टी बनाउने हिँडेकोमा शङ्कर तिवारीको डिमान्ड, हामी जस्ता जेनजीहरूको डिमान्ड थियो
यो त शङ्कर तिवारीको कुरा हो। तपाईँले भनेका महामन्त्रीहरू त दाजु र भाउजूमा लम्पसार परेर बस्नुभयो, दाजु र भाउजूले गरेको कुरामा चुइक्क बोल्नु भएन भनेर मैले भने होइन नि।
होइन।
सामाजिक सञ्जालमा, सञ्चार माध्यममा दाजु भाउजूका असल प्यारा देवरहरू भनेर उहाँहरूको परिचय छ। कहाँनिर दाजु भाउजूको विरुद्धमा उहाँहरूले काम गर्नुभयो, भागबन्डा खोज्नुभयो।
हो, उहाँहरूले त्यो
उहाँहरूले गगन थापाले त भन्नुभयो प्रधानमन्त्रीको बेडसम्म बिचौलिया जान्छ भनेर, उहाँमाथि प्रश्न आयो तपाईँको बेडसम्म जाने बिचौलिया को हुन् नि भनेर उहाँले नियुक्ति खोज्ने, उहाँहरू भागबन्डा खोज्ने।
उहाँले असल मनसाले सहयोग गर्न खोज्नु भएको थियो, सिस्टमभित्र बदलाव गर्न सकिन्छ कि भनेर, तर उहाँलाई जुन बिन्दुमा बदल्न सकिँदैन भन्नुभयो, उहाँ मौन बस्नुभएको थियो। र अहिले यत्रो विप्लव भइसकेपछि, उहाँले राज्यद्रोह भइसकेपछि, यत्रो परिवर्तनपछि उहाँले भन्नुभयो कि हामीबाट पार्टी सभापतिसँग मिलेर काम गर्दा गल्ती भएको छ, त्यो गल्तीलाई हामी माफी माग्छौँ भनेर उहाँहरूले भनिसकेपछि अब मैले फेरि उहाँहरूलाई चाहिँ फेरि ठुइरहन जरुरी हुन्छ जस्तो मलाई लाग्छ।
तर
उहाँहरू स्वयंले आत्मालोचना गरिसकेको अवस्थामा
उहाँहरूको स्टन्ट हो कि साँच्चीकै सत्य हो? गगन थापाले त म साधारण सदस्यमा झर्न तयार छु, सबैले एकैपटक राजीनामा दियो पनि भन्नुभयो।
that's right, he serious, Gagan Thapa is serious, serious, he serious.
यो सिरियस हो यो कुरा कि सौताको रिसले पोइको शरीरमा पिसाब गर्ने भन्छन् नि, यति बेला यो शेरबहादुर देउवालाई हिर्काउने लखेट्ने मौका यही हो भनेर कुरिरह
होइन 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 होइन। गगन थापा एउटा सिजन पोलिटिसियन हुनुहुन्छ। उहाँ जसरी मैले तपाईँलाई भने कि बीपी कोइरालालाई प्रधानमन्त्री बन्न राजा महेन्द्रले प्रस्ताव गरेको नि 14 सालमा, त्यही विशेष महाधिवेशनपछि बीपीले के भन्नुभयो?
हो।
मेरो पार्टीको नेता सुवर्ण शमशेर प्रधानमन्त्री बन्नुहुन्छ, म चाहिँ देशभरि प्रचार प्रसार गर्न हिँड्छु भनेर सुवर्ण शमशेरलाई, त्यो सभापति पद छाडेको सुवर्ण शमशेरलाई बीपीले रिवार्ड गरेको होइन।
सुवर्ण शमशेरलाई प्रस्ताव गर्नुभयो,
7 सालपछि बीपीलाई 8 सालमा गृहमन्त्री राजीनामा गरेपछि बीपी पदलोलुप छ, पदलोलुप छ भनेर अर्थ लगाइएको थियो नि त।
तर दुई तिहाई ल्याइसकेपछि प्रधानमन्त्री बन्न लालायत हुनुभयो राजा महेन्द्रले 3-4 महिना लिङ्गरिङ गरिदिनु भयो फेरि।
मतलब होइन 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 होइन, Raja Mahendra he was black, he was black, he was black, he had dark intentions. Suwarna Shamsher भए पनि जो भए पनि राजा महेन्द्रले कु गर्थे त्यसमा सन्देह छैन। इतिहासमा लामो शास्त्रार्थ गर्न तयार होइन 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 होइन।
तर लिङ्गरिङ गरे त हो नि, सारेको त हो नि, बीपीलाई तत्काल प्रधानमन्त्री त बनाएनन् नि।
नेपालमा इन्टरिम टेन्युरमा चाहे त्यो 7 सालमा होला, चाहे 46मा होला, चाहे 15मा होला, चाहे 62 63मा होला, चाहे 72 सालमा पावर ट्रान्सफर गर्न पावर नेताले ढिलाइ गरेका छन्, विविध कारण ढिलाइ गरेका छन्। त्यसलाई नेगेटिभ नकोरौँ।
बीपीप्रति नकारात्मक भएर त होइन नि त्यो।
होइन, बीपीका पनि स्वस्थ आलोचना गर्नुपर्ने कुराहरू छन्, त्यो अर्को कुनै दिन बहस गरौँला। आज हाम्रो चुरो कुरो अन्तै छ।
ल ठिक छ। ल अब गगन थापाले जुन प्रस्ताव राख्नु भएको छ, एउटा प्रस्ताव चाहिँ तपाईँले हिडनमा राखिदिनु भयो क्या, त्यो चाहिँ भनिदिनु भएन।
म
म भनिदियो, त्यो सञ्चार माध्यमहरूमा नि आइसक्यो है, साथीभाइहरूले पनि मलाई सेयर गरेका थिए।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, के भन्नु, के भन्नु,
आज मैले यो प्रमुख प्रश्न यहाँलाई सोध्छु भनेर पनि म लागिरहेको थिएँ।
भन्नुहोस् भन्नुहोस्।
गगन थापासँग निकट यहाँ हुनुहुन्छ, गगन थापाको कोर टिममै हुनुहुन्छ, यो कुरा सत्य हो। तपाईँले अघि भन्नुभयो नि विशेष महाधिवेशन अथवा महाधिवेशन, पार्टीका सबै कमिटीहरू भङ्ग गर्ने पनि उहाँले प्रस्ताव राखेर साधारण सदस्यसम्म। अर्को भित्र तयारी, यदि यो पनि तयारी भएन भने नयाँ पार्टी खोलेर भए पनि गगन थापा अगाडि बढ्ने तयारीमा हुनुहुन्छ भन्छन्, सत्य हो?
कङ्ग्रेस पार्टीमा गगन थापाको ठुलो लगानी छ। उहाँको सिङ्गो पर्सनालिटी कङ्ग्रेसभित्रै सङ्घर्ष गरेर उहाँ जति दमित हुनुभयो, पेलिनुभयो, जति हिर्काइयो, जति दबाइयो, जति विघटित गरियो, तीभित्र सङ्घर्ष गरेर बनेको। आज त्यो गिरिजा प्रसादको, सुशील कोइरालाको, शेरबहादुरका राम्रा नराम्रा गुण र बीपी कोइरालादेखि सुवर्ण शमशेरदेखि मातृकादेखि त्यसको संस्थापक टंक आचार्य होला, सुब्बा देवप्रसाद सापकोटा, त्यो सबैको गुण दुर्गुणहरू बुझेर उहाँले सही समयमा सही निर्णय गर्दै हुनुहुन्छ। त्यसलाई हामीले नकारात्मक रूपमा अतिरञ्जनापूर्ण रूपले हेर्न जरुरी छैन।
नयाँ पार्टी खोल्ने निर्णय पनि हो, भित्र तयारी, अन्तिम विकल्प।
नयाँ पार्टी कङ्ग्रेस पार्टीको बहुमत स्वयं गगन थापाले लिएको लाइनमा उभिँदैछ भने
अब जस्तो तपाईँले भन्नुभयो नि उहाँको ठुलो योगदान छ, उहाँले जे गर्नुहुन्छ उहाँको पल्लाभारी छ, काङ्ग्रेसको नेतृत्व ल्याएर फेरि एकपटक काङ्ग्रेसलाई पुनर्ताजगी दिनुहुन्छ भने तपाईँलाई विश्वास छ?
आजको मितिमा गगन थापालाई प्रधानमन्त्री बन्ने कुरा अथवा पार्टी सभापति बन्ने कुरा गौण छ। किन गौण छ भन्दाखेरि आज लोकतन्त्र धरापमा परेको छ, संविधान कोमामा परेको छ र व्यवस्था तिलमिलाएको अवस्था।
उहाँको
त्यही भएर कङ्ग्रेस जोगाउनु पर्नेछ, व्यवस्था जोगाउनु पर्नेछ, देशलाई सम्हाल्नु पर्नेछ। त्यसको लागि जसरी बीपी कोइरालाले समयक्रममा कहिले अगाडि बस्नुभयो, कहिले पछाडि बस्नुभयो, आजको मितिमा मैले पनि अगाडि या पछाडि बसेर अभिभावक बनेर लिड गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्नुभएको छ। पदबिन अभिभावक बस्नुपर्छ निष्कर्षमा उहाँले आत्ममन्थन गरिरहेको अवस्था हो। त्यसलाई उहाँले त्यो कुराहरू बोल्नुभएको र त्यो कुरा गर्नमा तयार पनि हुनुहुन्छ।
जस्तो मैले अघि भने यो फरक प्रसङ्ग, शेरबहादुर देउवाको अर्जुन दृष्टि प्रधानमन्त्रीको कुर्सी थियो, अहिले यो विध्वंस भइसकेपछि गगन थापाको अर्जुन दृष्टि काङ्ग्रेस सुधार्ने कि देश सुधार्ने? देशको बारेमा बोल्ने कि काङ्ग्रेसको बारेमा बोल्ने? देश जल्या छ,
देश सुधार्ने हतियार, देश सुधार्ने औजार, देश सुधार्ने उपकरण, देश सुधार्ने मिन्स आज लोकतन्त्रमा पार्टीहरू हुन्। गगन थापा कङ्ग्रेसबाट हुर्किएर दीक्षित भएर आएको, त्यसकारण उहाँले कङ्ग्रेसलाई सुधार्ने कुरा गर्नुभएको, यसलाई अन्यथा लिन जरुरी छैन।
तर बाहिर
ती मानिसहरूलाई पनि हामीले राजनीतिक सचेतना दिन जरुरी छ। पार्टी जरुरी हुन्छ लोकतन्त्रमा, बिना पार्टी लोकतन्त्र चल्दैन। पार्टीहरूको लोकतान्त्रिक जरुरी छ। गगन थापालाई सघाउने पनि हो, प्रश्न पनि गर्ने हो।
बाहिर के छ चर्चा? काङ्ग्रेसको पहिलो, दोस्रो, तेस्रो लेयरसम्मै काङ्ग्रेस ड्यामेज छ।
छैन।
बरु जेनजी पुस्ता काङ्ग्रेसको 28 वर्ष मुनिको नेतृत्व दियो, तिमीहरू त्यहाँ चोखो छौ होला, तर पहिलो, दोस्रो, तेस्रो भनेपछि गगन थापा पनि पर्नुहुन्छ। यो पुस्ताप्रति जनतामा विश्वास छैन। काङ्ग्रेसमा होला, काङ्ग्रेसभित्रका काङ्ग्रेसका भोटरमा होला, काङ्ग्रेसका क्रियाशीलमा होला, दोस्रो तेस्रोमा, तर जनतामा चाहिँ छैन भन्छन् नि त मान्छेले।
आज यत्रो घटना भइसकेपछि गगन थापाले जसरी वक्तव्य दिनुभयो 3-4वटा, उहाँले फेसबुकबाट उहाँको सञ्जालबाट जसरी वक्तव्य दिनुभयो, ती वक्तव्यहरूमा जुन किसिमको धारणा आएको छ के कङ्ग्रेसमा त्यतिको विश्वासयोग्य अरू कुनै नेता छ? छैन। त्यही भएर मैले उहाँ नै अन्तिममा भनेर भनेको छैन, त्यहाँ असङ्ख्य नेताहरू छन्।
तर उहाँको हिँडाइ बक्र छ नि त, उहाँ कुन महाधिवेशनमा कोसँग हुनुहुन्थ्यो, कुन महाधिवेशनमा कोसँग हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ, सँगै आएकाहरूलाई उहाँले फाल्दै फाल्दैन।
होइन, तपाईँ गल्ती बुझ्दै हुनुहुन्छ, तपाईँ गल्ती बुझ्दै हुनुहुन्छ। उहाँ कहीँ पनि बक्रा हिँड्नु भएको छ, उहाँ सोझै हिँड्नु भएको छ।
किन? कुनै बेला उहाँ कृष्ण चिटोलासँग हुनुहुन्थ्यो, कुनै बेला उहाँ शेखर कोइरालासँग, कुनै बेला
होइन होइन होइन, Gagan Thapa represents fresh blood, young blood, young idea, young mind in Congress party. He wants to change the grammar of the old parties. मतलब कङ्ग्रेसभित्र नयाँ पुस्ता र पुरानो पुस्ताको सङ्घर्ष चलेको छ। त्यो पुस्तामा नयाँ पुस्तालाई ताते ताते गर्दै जो हात दिन अगाडि आयो त्यससित उहाँले सहकार्य गर्नुभएको हो। उहाँले बुढोलाई बलियो बनाउनु गएको होइन, बुढाहरू यङलाई बलियो बनाउँछु भनेर आउँदाखेरि सहकार्य गरेको हो। त्यो कुरा हामी बिर्सनु हुँदैन।
अब गगन एक्लै या शेखरसँग,
त्यहाँ कङ्ग्रेस पार्टीभित्र आज शेरबहादुर देउवाको, शेखर कोइरालाको अथवा त्यहाँ जुन यङ पुस्ताको जुन ट्रोइका छ भनेर भनिन्छ, गगन थापाको, विश्वप्रकाश शर्माको, प्रदीप पौडेलको, इभन अर्को पराजित महामन्त्री मिलिन्द रिजाल होला, होइन?
प्रदीप पौडेल।
त्यसपछि त्यहाँ स्वाभाविक रूपमा शेखर कोइराला आउनुहुन्छ, उहाँहरूको नेता भएको हिसाबले, होइन?
अब शेरबहादुर चाहिँ निवृत्तै हुने हो काङ्ग्रेसबाट, तपाईँको विचार?
त्यो बाहेक अरू कुनै विकल्प छैन। तपाईँले भनेको ग्रेसफुल एक्जिटको लागि पनि उहाँ छाड्नुपर्छ। उहाँलाई कसैले खुसामत गरेको छ भने, जसरी 58 सालदेखि 65मा आउँदा गिरिजा प्रसादको उचाइ हामीले बनाइदियौँ भनेर कसैले खुसामत गरेको छ भने त्यस्तो दुस्वपन नदेख्दा हुन्छ, समय नचिनेको ठहरिन्छ।
यदि उहाँ ग्रेसफुल एक्जिटमा जानु भएन, फेरि पनि पार्टीको सभापति म हो, 14औं महाधिवेशनको म हो, 15मा गएर छोड्छु भनेर उहाँले 15को निर्धारित समयमा मात्रै महाधिवेशन गर्ने तयारी गर्नुभयो भने तपाईँहरूको के हुन्छ?
अब पार्टीलाई त्यो छुट र त्यो समय छैन।
होइन त, तपाईँले छुट छैन भनेर भएन नि त, कि विश्वास अविश्वासको मत हुन्छ कि के हुन्छ
ट्रेन छुटिसकेको छ। विश्वास अविश्वासको मत 25% अविश्वास ल्याउन पाउँछ, त्यो पनि अवस्था आउन सक्छ पार्टीमा।
पार्टीमा? भनेपछि शेरबहादुर देउवालाई अब बोकिँदैन।
प्रष्ट छ, उहाँले बुझ्नु भएको छ। उहाँको डेमोक्रेटिक क्रेडेन्सियलमा मैले प्रहार गर्न चाहन्न र उहाँले उहाँका वरिपरिलाई अब मेरो काँधहरू थाके, मैले सकिनँ भनेर भन्नेको सुन्न हामी छिटै पाउँछौँ।
अब अन्तिममा छु, यसो हेर्दा त पार्टीहरू बाहिर आएर अस्तित्वमा लड्लान् जस्तो देखिँदैन, सबै खरानी भएका छन्, पार्टीका कार्यालय जलेका छन्, बाहिर गएर काङ्ग्रेस हुँ भन्ने अवस्था। तपाईँ हिम्मत गर्नुभएको छ है, तपाईँ निरन्तर फेसबुकमा पनि आइरहनु भएको छ। तपाईँलाई म फेरि अब भविष्य द्रष्टा जस्तो पनि माने। तपाईँले बाहिर हुनुहुन्थ्यो विदेशमा, एउटा स्ट्याटस लेख्नुभयो यो आन्दोलन भर्खर चर्किरहेको थियो, अब यो नियन्त्रण बाहिर गयो, घुसपैठ भयो, यो बर्बाद भयो भन्नुभएको थियो, भरे ठ्याक्कै त्यही भयो। यहाँले चिन्ता गरिरहनु भएको थियो, म यहाँको फलो गरिरहेको थिएँ, ठ्याक्कै त्यही भयो। अब यति भनिसकेपछि तपाईँलाई लाग्छ बाहिर जेनजीहरू छन्, अरू मान्छे छन्, सर्वसाधारण मान्छे छन्, यहाँ त कुरा पनि गर्नुहुन्छ होला, चिया पसल सामाजिक सञ्जालमा पनि हेर्नुहुन्छ होला, फेरि काङ्ग्रेस कम्युनिस्ट भएर अस्तित्वमा आएर यो पार्टी यो ऊ भनेर फेरि चुनाव लड्ने, फागुन 21मा बहुमत ल्याउने, काङ्ग्रेसको सरकार बन्ने, अब त्यो लाग्छ तपाईँलाई फेरि त्यो दिन आउला? त्यस्तो छ?
काङ्ग्रेस बहुमत आउँदा भन्दा काङ्ग्रेस बहुमत नआउँदा देशका लागि मार्गनिर्देशक साबित भएको छ। बडो महत्त्वपूर्ण कुरा छ, नबिर्सनुहोस्।
जतिचोटि बहुमत आएको छ त्यतिचोटि ऊ चाहिँ केयरलेस र लापरवाही गरिरहेछ।
र कङ्ग्रेस प्रतिपक्षमा झन् सशक्त र सुहाउँदो छ, त्यो पनि बिर्सन भएन। र 64 सालमा कङ्ग्रेस पराजित भएको होइन, तर 64मा प्रचण्डपछि प्रधानमन्त्री बन्ने अवसर त कङ्ग्रेसलाई आएको थियो। गिरिजा प्रसादले एमालेलाई बनाउनु, महानेपाललाई बनाइदिनु भयो, हो साँचो कुरा हो।
हो एकदम
74मा काङ्ग्रेस पराजित भएको थियो, फेरि प्रधानमन्त्री बन्ने अवसर त
शेरबहादुरलाई
प्रचण्ड र महानेपाल कङ्ग्रेस पार्टी कार्यालय गएको होइन, र कोर्टले निर्णय गरेर शेरबहादुरलाई बनाइदिएको।
हो
भले त्यति बेला शेरबहादुरले उहाँले त्यो कुरा अस्वीकार गर्नु, किनकि म चाहिँ बहुमतको जसरी गिरिजा प्रसादले बहुमतको प्रधानमन्त्री अल्पमत प्रधानमन्त्री बन्न हुँदैन भनेर 52मा मैले छडेको शेरबहादुरले चान्स पाएको, शेरबहादुर त्यो गल्ती भएको छ, उहाँले कहिले पनि त्याग्नु भएको छैन। त्यही भएर मैले भनेको कुरा के भन्दाखेरि कङ्ग्रेस डिस्ट्यान्ट सेकेन्ड भए पनि भनेको कङ्ग्रेसको प्रयोजन स्थापनाका मितिदेखि 30 सालको पञ्चायत, 30 वर्षको पञ्चायतका 30 दशकमा के सिङ्गो पञ्चहरूले कङ्ग्रेस के गर्छ, बीपीकोहरूलाई के गर्छन्, किसुनजी के गर्छन्, गणेशमान के गर्छन्, गिरिजा प्रसाद के गर्छन् भनेर बन्द कोठामा बसेर हेर्थे नि त, टर्च लाएर हेर्थे नि त, हो कि होइन?
उठ्छ।
माओवादी पनि जङ्गलदेखि सदनमा हेरेको होइन। कङ्ग्रेसमा त्यो आत्मा छ, त्यो दुबो मुर्झाएर आउँछ। त्यही भएर कङ्ग्रेस अहिले लोकतन्त्र बचाउनलाई चुनाव भाग लिने हो, फर्स्टै भइहालिन्छ, फर्स्टै भइन्छ, लिड गरिन्छ भने जाने होइन।
तर मान्छेहरू प्रजा परिषद बन्छ कि म पो भन्छन् फेरि,
प्रजा परिषद बन्दैन, निश्चिन्त रहनुहोस्।
के काङ्ग्रेसको आवश्यकता किन अब?
काङ्ग्रेसको आवश्यकता मैले तपाईँलाई भनिहालेँ, आज निर्धारित मितिमा फागुनदेखि मक्सिरसम्म निर्वाचन भएन भने, 82 83 मक्सिरसम्म निर्वाचन भएन भने देश त्यो 64 साल यताको पहिलो संविधान सभा यताको जुन एउटा विकराल अवस्थामा थियो, पूर्वबाट हिंसात्मक ग्रुपहरू उडाउने, तराईमा अर्को फन्दा हुने, फेरि के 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 हुने, मैले लामो कुरा गर्न चाहन्न, त्यो खतरा छ।
त्यो खतरा छ।
आजको मितिमा देशलाई जोड्ने जिम्मेवारी कुरा गर्ने त्यो कुरा बुझेको पार्टी नेपाली काङ्ग्रेस हो। त्यो आम मानिसहरूले बुझेका छन्, किनकि अहिले जेनजीमा पनि जेनजीको लिडरसिप स्वीकृत भइसकेको छैन। उनीहरू काँधमा राखेर अरू कसैले बन्दुक हान्ने कोसिस गरिरहेको छ, त्यस कारण त्यहाँनिर समस्या छ।
नयाँ
आजको मितिमा पनि कङ्ग्रेस लिडरसिप फेऱ्यो भने कङ्ग्रेसलाई जनताहरूले अनुमोदन गर्ने सम्भावना बढी छ।
पपुलिस्टहरू जो जेनजीको अगाडि नेतृत्व जस्तो देखिए, म नाम लिन चाहेन, उनीहरू पार्टी खोल्ने तयारीमा छन्। अर्को एउटा काङ्ग्रेसको विकल्पमा डेमोक्रेटिक फोरम बन्दैछ, कुनै पार्टी खुल्दैछ र युवा पुस्ताको आशा पनि त्यतै छ, काङ्ग्रेस कम्युनिस्टहरूप्रति निराशा छ भन्ने छ। यदि त्यस्ता पार्टी खुले भने ती पार्टीहरूसँग प्रतिस्पर्धा गर्न सकेला? युवा 15 लाख जेनजी
एउटा आम निर्वाचनमा पराजित भएर 30 सालको पञ्चायतमा नसकिएको काङ्ग्रेस, माओवादीले छानी छानी मार्दा नसकिएको काङ्ग्रेस एउटा ब्यालेटमा पराजित भएर काङ्ग्रेस सकिँदैन। Never forget it. मैले 64 हारेको भने, 79 74 हारेको भने 82 पनि हारौँला अथवा 82 83मा हारौँला, तर कङ्ग्रेसको महत्त्व यो देश जोगाउन, यो देशको लोकतन्त्र जगेर्ना गर्न, यहाँ गणतन्त्र जोगाउन कङ्ग्रेसको महत्त्व रहेछ।
74 हारेको, तर तपाईँ विचारको र वैचारिक कुरा गर्ने मान्छे भए हुनाले यो अरू काङ्ग्रेसले यो कुरा बुझ्दैनन्।
हजुर
तपाईँलाई जब म यो प्रश्न सोधेँ कि 15 सालमा काङ्ग्रेसको जनमत कति थियो, 48 सालमा आउँदा कति घट्यो, त्यसपछि 64मा आउँदा कहाँ पुग्यो, 70 अहिले 79सम्म आउँदा काङ्ग्रेसको जनमतको प्रतिशत कति घटिरहेको छ, त्यो मत कहाँ गएको छ ख्याल गर्नुभएको छ?
प्लिज,
15 सालमा कम्युनिस्टहरू जम्मा 4 सिट जितेर आएका थिए, आज कम्युनिस्टहरू कहाँ पुगिसके? काङ्ग्रेसको जनमत खुम्चिँदैछ। तपाईँले प्रत्येक निर्वाचनमा ट्याली गरेर हेर्नुभयो भने हरेक निर्वाचनमा काङ्ग्रेसको जनमत घट्दछ।
म तपाईँलाई इन्ट्रेस्टिङ, तपाईँ प्रश्न सकियो होइन, म तपाईँलाई भन्छु कि कङ्ग्रेसको जनमत खस्केको छ, तर डेमोक्रेटिक एसपिरेसन, लोकतन्त्रमा विश्वास गर्ने नागरिकहरूको मत खस्केको छैन।
एकदम
उनीहरूलाई कङ्ग्रेस तरोताजा छ, ठिक छ, मजबुत लोकतन्त्रभित्र छ, यहाँ खराब नेतृत्व छैन विश्वास दिलाएको दिन ती सबै लोकतान्त्रिक भोटहरू बौरेर कङ्ग्रेसमा आएर खस्छन्, नयाँ शक्तितिर, नयाँ पपुलिस्टहरूतिर, नयाँ च्याखे मुन्डले राजाहरूतिर कोही पनि जानेवाला छैन।
तपाईँ कन्फिडेन्ट हो यो?
म कन्फिडेन्ट छु। मैले भने नि, हामीले एउटा चुनाव हार्नु, तर त्यसपछि चुनाव हामी हार्दैनौँ,
तर सङ्घारबाट भित्र छिर्न गाह्रो छ, नेतृत्व परिवर्तन गर्नुभयो भने म माने, आशा छ मान्छेमा।
छैन। We are fighting for that. हामी लड्दैछौँ र हामी जित्ने लडाइँ लडिरहेका छौँ, किनकि युगको आह्वान हो। आज काङ्ग्रेस नेतृत्व बदल्न जरुरी, आज युग धर्म हो कि कङ्ग्रेसको नेतृत्व फेर्न ढिलाइ गर्नु हुँदैन।
अब भनिदिनुहोस्, तपाईँहरूले खोज्नुहुन्छ यो कसले गरेको थियो? यो जेन्जीको कभरमा अथवा जेन्जीको काँधमा बन्दुक राखेर नेताहरूका घर जलाउने, पार्टी कार्यालय जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, कसले खोज्ने यो?
त्यो छानबिन गर्ने दायित्व सरकारले जिम्मा लिएको,
यो सरकार वैधानिक हो, संवैधानिक हो,
त्यो सरकारले जिम्मा लिएको छ। अब हामी लामो बहस नगरौँ, हाम्रो समय सकिन लागेको छ। म यति मात्रै भन्छु कि एउटा आन्दोलन जति मानिसहरूको शहादत भयो, कुर्बानी भयो, त्यसको म अमूल्यन गर्न चाहन्न, त्यसको अनदेखा गर्न चाहन्न। Let's give a के भन्ने शङ्काको सुविधा to the government, benefit of doubt त्यो सरकारलाई दिउँ, त्यो सरकारलाई काम गर्न दिउँ।
benefit of doubt,
त्यसले त्यहाँ भएका जुन हत्या भयो, लुटपाट भयो, जे जे भयो त्यसको छानबिन गरोस्। त्यसलाई कङ्ग्रेसले सघाउँछु भनेको छ, बाँकी दलहरूले सघाउनुपर्छ।
संविधान जीवित छ होइन त?
संविधान जीवित जस्तो छ,
जस्तो भनेको आइसियुमा छ कि सामान्य बेडमा?
कहाँ छ संविधान? अस्तित्वमा छ। संविधानले एउटा मात्र कुरा, मन्त्री परिषद बनाउने कुरामा संविधान कुल्चिएको छ, त्यसलाई आन्दोलनको म्यान्डेट अनुसार गरेको भनेर भनिएको छ। होइन भने राष्ट्रिय सभा छ, राष्ट्रपति हुनुहुन्छ, प्रदेश सभाहरू छन्, पालिकाहरू छन्,
प्रदेश सभा छ, घाइते छ होइन त? संविधान घाइते भनौँ न, घाइते छ।
संविधान चाहिँ गाइड।
जस राष्ट्रपतिले जोगाउनु भयो कि कसले जोगायो? अन्तिममा भनिदिनुहोस् त, प्रचण्डले आफूले क्रेडिट लिन खोजिरहेछ,
यहाँका नेपाली नागरिकहरूको, नेपाली जनताको लोकतन्त्रप्रतिको दृढ विश्वास, आस्था, त्यो चट्टानी के भने त्यसलाई, त्यो भित्रैदेखिको जुन हुन्छ नि जोस, जुवानले जोगाएको र त्यसमा आवाज भर्ने काम राष्ट्रपतिले गरेको।
त्यसले जोगायो।
जब युवाहरू संविधान लिएर सडकमा आए, काङ्ग्रेस एमालेका कार्यकर्ताहरू सडकमा आएर नाराबाजी गरे, त्यसपछि आर्मी अब अगाडि बढ्नु हुँदैन रोकिएको कुरा।
चुनाव भएन भने के हुन्छ त?
चुनाव हुन्छ, तपाईँ अनन्तकालसम्म चुनाव सार्न सक्नुहुन्न लोकतन्त्रमा।
मान्छेले अर्कै डरलाग्दा कुरा गर्छन्।
नेपालमा कन्सपिरेसी कुरा धेरै बिक्छ, ज्यादा नेगेटिभ नसोचौँ।
चुनाव हुन्छ, देश लयमा आउँछ,
चुनाव मैले भने सुरु भनेको छु, फागुनमा नभए मङ्सिरसम्म हुन्छ,
मङ्सिरमा भएपछि लयमा आउँछ होइन त? यही संविधानले फङ्सन गर्छ, यति हो।
हुन्छ, आउँछ, गर्छ, गर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। आज यहाँको यो यस्तो जोसिलो, यति एग्रेसिभ अन्तर्वार्ता सायद मैले पहिलोपटक देखेँ।
Thank you very much,
यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद उमेश।